नमस्कार। ललिता निवास र नक्कली शरणार्थी प्रकरणमा पनि अघिल्ला ठुला घोटालाहरूमा जस्तै योभन्दा अघि नबढ्ने तल तलै मामला साम्य पार्ने सहमति ठुला दलका शीर्ष नेताहरूबीचमा भइसकेको गाईगुई व्यापक छ। कतिसम्म भन्ने पक्राउ पर्ने डरले भाग्न र लुक्न भारतीय सीमा नाकातिर अनि विदेशतिर निस्केकाहरू पनि शीर्ष नेताका परिवार सदस्य र निकट मान्छेहरू जो थिए उनीहरू पनि अहिले ढुक्कले घर फर्केका छन्। सम्पर्क विच्छेदहरू सम्पर्कमा आएका छन्। बोलचाल बन्द गरेका शीर्ष नेताहरूबीच संवाद, सहमति र सहकार्यको वातावरण झाँगिएको छ। चोखिने र चोख्याउने स्वर चर्को बनेको छ। अर्कोतर्फ प्रहरीको आत्मबल खुम्चिँदै गएको छ। संसदमा दुवै काण्ड उप बहस पातलिएको छ। निर्णायक ठुला माथिल्ला छुँदै नछुने ससाना मतियार मात्रै अनुसन्धानमा तान्ने कर्मकाण्ड चलिरहेको छ। पछिल्ला दिन पक्रिएकाहरूलाई समेत उन्मुक्ति दिने प्रपञ्चहरू रचिएको छ। कतिसम्म भने काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई कारवाही र निलम्बनको कुरा त छाड्नुस्, पार्टी बैठकमा उनका बारे एजेन्डा लान, उनका बारेमा बोल्न समेत रोक लगाउने दाउमा छन् सभापति शेरबहादुर देउवा। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूको हालत साउन 2 गतेको पार्टी बैठकमा के होला, त्यसबारेमा हामी आज अलि विस्तृतमा केही बेरमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, जसरी एनसेल, व्हाइट बडी र बुढी गण्डकी घोटालामा शीर्ष नेताहरू तै चुप मै चुपको सहमतिमा पुगे, त्यही खालको गुपचुपको मिलेमतो पछिल्ला यी दुई ठुला भ्रष्टाचार काण्डमा पनि देउवा, ओली र प्रचण्डका बीचमा भइसकेको दाबी गरिएको छ र अनुसन्धानको ओह्रालो गति र नेताहरूको शङ्कास्पद मतिले पनि त्यतैतर्फ इसारा दिइरहेको छ। दुवै प्रकरणलाई थामथुम पार्न शीर्ष नेताबाटै दबाव बढेपछि प्रहरी अनुसन्धान एकाएक धर्मराएको छ। सुरुमा वाहवाही पाएका प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ अनुसन्धान अधुरै छाडेर राजनीतिक एवं सत्ता सौदाबाजी गरेको आरोप र कलङ्कबाट घेरिँदै गएका छन्। प्रहरी नेतृत्व यसअघिका काण्डमा जस्तै फेरि पनि निरीह पुष्टि हुँदै गएको छ। यसअघि अख्तियार अनुसन्धान आयोगले अनुसन्धान र कारबाही अघि बढाएर पनि थामिएको र डराएर खुम्चिएको मामलामा ढिलै भए पनि प्रहरीको सिआइबीले हिम्मत गर्यो भन्ने जो परेको थियो जनस्तरमा, तर अब सिआइबी पनि अख्तियारकै जस्तो निम्छरो हालतमा आइपुगेको बुझाइ फेरि आम स्तरमा जनस्तरमा फैलिन थालेको छ। ढिलो चाँडो पाप धुरीबाट कराउँछ, ठुला भ्रष्टाचारी पनि पक्राउ पर्छन् भन्ने आशा आमजनमा समेत जागेको थियो पछिल्ला दुई प्रकरणका कारबाहीहरू हेर्दा। तर दुर्भाग्य एकपटक फेरि भ्रष्टाचारको जरासम्म पुग्ने ताकत कसको, भ्रष्ट ठुला नेता र तिनका परिवार एवं आसेपासेलाई कठालो समाउने हिम्मत कसको भन्ने निराशाको स्वर सुनिन थालेको छ। यो देशमा राजनीतिक नेतृत्व सत्ता सौदाबाजी भन्दा माथि उठ्न सक्दैन भन्ने नकारात्मक भाष्य थप स्थापित हुँदै गएको छ। दर्शकवृन्द, गडबडीको शङ्का कहाँ देखियो भने तल्ला तहका कर्मचारीहरूलाई टिप्पणी उठाएको र लिखत फाइल वरपर सारेको भरमा पनि पक्राउ गर्ने तल तलकालाई तर पूर्व प्रधानमन्त्री पत्नी, पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव, शीर्ष नेता र उनका परिवार सदस्यलाई न्यायिक हिरासतमा लिएर अनुसन्धान अघि बढाउनका लागि पुग्दो प्रारम्भिक तथ्य प्रमाण हुँदाहुँदै पनि छुन नसक्ने स्थिति देखियो। अनुसन्धान, छानबिन र कारबाहीको दायरा जहाँसम्म पुग्नुपर्ने हो त्यहाँसम्म पुग्नै नदिएर काण्ड राफसाफ पार्ने षड्यन्त्र रचिएको पछिल्ला घटनाक्रमहरूबाट प्रष्ट हुँदै गएको छ। प्रधानमन्त्री प्रचण्ड आफ्नो सरकार लम्ब्याउने हर उपायको खोजीमा थिए। प्रचण्ड काङ्ग्रेस नेत्री आरजू राणादेखि एमाले उपाध्यक्ष रामबहादुर थापा बादल हुँदै केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यसम्म नक्कली शरणार्थी काण्डमा मुछिएर अघि आएपछि प्रधानमन्त्री प्रचण्डले देउवा र ओलीमाथि दबाब बढाउन र आफ्नो सत्ता लम्ब्याउन अवसर पाएको आम बुझाइ छ। यो मामलालाई अवसरमा प्रचण्डले उपयोग गरेको बुझाइ पर्न गएको छ, किनकि कारबाही पछिल्लो समय धीमा बनिरहेको छ, जहाँ पुग्नुपर्ने हो त्यहाँ पुगेको छैन। कतिसम्म भने पानी बाराबारको स्थितिमा रहेका देउवा र प्रचण्डसँग खास गरी एकाएक एमाले अध्यक्ष ओलीको भेटघाट र संवाद बाक्लियो। तिनैजना बालुवाटारमै जुटेर भेटवार्ता गरे। तीन दलका नेता तहमा समन्वय एकाएक झाँगियो। अर्कोतर्फ प्रहरी अनुसन्धानमा मन्दी आयो। प्रहरी उकालो चढ्न छाडेर ओह्रालोतर्फ लाग्यो।
ओली, प्रचण्ड र देउवा बीचमा पछिल्ला दिन छिटफुट बाहेक तितोपिरो हट्दै हट्दै गएको जस्तो देखिन्छ। मातहतका नेताहरू पनि भ्रष्टाचारका मामलामा चर्को आरोप प्रत्यारोपमा जसरी पहिला उत्रिन्थे अहिले पछि उत्रिन छाडेका छन्। संसद अवरोधको नाटक चल्यो, पछि नाटकीय शैलीमै संसद खुल्यो। आज संसदमा प्रेम सुवालले प्रमुख प्रतिपक्षी एमाले र सत्ताधारी दलहरूमाथि शङ्का सोझ्याएका छन्। संसद किन अवरोध गरियो र बाहिर केही नभनिकन प्रश्न नपारिकन भित्रभित्रै के सहमतिमा यो संसद खुल्यो? सुवालको त्यो प्रश्न पनि आज सुन्न लायक छ। हामी एकछिनमा त्यो सुन्नेछौँ। जनता झुक्क्याउन नक्कली, सतही, उपरी, बाहिरी भनावैरी वाद विवाद जस्तो रचिए पनि भित्रभित्रै गुलियो प्रकारको मेलमिलाप भइसकेको शङ्का तब बढ्दै गयो जब नक्कली शरणार्थी र ललिता निवास काण्डमा प्रहरी अनुसन्धान एकाएक तल तल झर्यो, माथि माथि उक्लिन सकेन। दर्शकवृन्द, प्रहरीले यो बीचमा एउटा अर्थपूर्ण इसारा दिएको थियो। त्यो के थियो भने आर्जु राणा र मन्जु खाँडलाई रकम बुझाएको भनिएको अडियो पक्राउ परेका बिचौलिया सन्देश शर्माकै भएको पुष्टि गर्दै प्रहरीले विज्ञप्ति नै जारी गर्यो। हो, विज्ञप्ति नै जारी गर्नुको अर्थ हो प्रहरीले हर प्रयास आफ्नो तर्फबाट गरेको छ, तर राजनीतिक दबावका कारण अघि बढ्न प्रहरीलाई हम्मे परिरहेको छ। कतिसम्म भने शीर्ष नेताका परिवार र आसपासका मान्छे उप प्रष्ट आरोप सोझिएको छ र तथ्य प्रमाणहरू पनि हात परेको छ, तैपनि उनीहरूको बयानसम्म लिने आँट प्रहरीले गर्न सकिरहेको छैन। राजनीतिक दबाव छ भन्ने कुरा बुझ्न यसले प्रष्ट इसारा दिन्छ। राजनीतिक दबावका कारण बयानसम्म लिन नसक्ने प्रहरीले सम्बन्धित ठुला बडालाई पक्राउ गर्ने आत्मविश्वास कसरी जुटाओस्? प्रहरीको त्यो विज्ञप्तिले शरणार्थी ठगी काण्डमा आर्जु र मन्जुको संलग्नता पुष्टि गर्न थप बल मिलेको इसारा प्रहरीले दिइरहेको थियो। जनस्तरबाट दबाव बढ्यो यदि भने मात्रै माथिसम्म हात लम्काउन सकिने हो, नत्र सम्भव छैन भन्ने सन्देश त्यो विज्ञप्तिले दिन खोजेको बुझिन्छ। प्रहरीले अडियोको पुष्टिसहित तथ्य सामुन्नेमा राखिदियो र अप्रत्यक्ष इसारा आर्जु र मन्जुतर्फ देखायो। तर देशको ठुलो पार्टीका सभापति एवं पूर्व प्रधानमन्त्री पत्नी र अर्की काङ्ग्रेस नेत्रीलाई पक्राउ गर्न प्रहरी एक्लैको निर्णय क्षमताले भेट्नेवाला थिएन, भेटेन पनि। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको आदेशमा मात्रै प्रहरी अघि बढ्ने तयारीमा थियो। तर काङ्ग्रेस सभापति देउवाको काँधमा अडिएको प्रचण्ड सरकारका लागि त्यो आदेश नै अन्तिम हुन सक्ने जोखिम थियो। त्यो आदेशपछि सरकारै नरहने स्थिति पनि बन्न सक्थ्यो। त्यसैले त्यो जोखिम लिनुभन्दा प्रचण्डले राजनीतिक सत्ता सौदाबाजी उत्तम ठानेको हुन सक्ने जानकारहरू बताउँछन्। शरणार्थी प्रकरणको उत्कर्ष चलेकै बखत ललिता निवास जग्गा हिनामिनाको अर्को काण्डमा गृह प्रशासन आक्रामक बनेको थियो। काण्डका अभियुक्तहरू भटाभट पक्राउको जो लहर चलेको थियो त्यो क्रम माथिसम्मै पुग्ने अनुमान गरिएको थियो। सुरुमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू र मन्त्रीहरूसम्म पक्राउ पर्न सक्ने आधार प्रमाणहरू थिए। छानबिन र अध्ययन प्रतिवेदनका आधारमा माथिल्ला नेता पनि कठघरामा तानिने आधारहरू थिए। पूर्व प्रधानमन्त्रीहरूलाई समाउन सक्ने तथ्य प्रमाणहरूले छानबिन समितिहरूले प्रष्ट एक खालको वातावरण बनाइसकेको थियो। तर निर्णायक भूमिकामा रहेकाहरू राजनीतिक नेतृत्वलाई सर्लक्कै छाडेर मतियार भूमिकामा, तल तलको भूमिकामा रहेका तल्ला कर्मचारी, बिचौलिया र कारोबारीहरूलाई मात्रै पक्रिने तहमा प्रहरी खुम्चिएको छ। अहिलेसम्म पनि खास दोषीहरूसम्म प्रहरी पुग्न सक्ने देखिएको छैन। तेल र पानी तैरिएर छुट्टिए जस्तो राजनीतिक नेतृत्वलाई अलग्गै छुट्याएर बाँकीलाई समात्नमा मात्रै प्रहरी उद्धत छ। दर्शकवृन्द, आजको संसदमा भ्रष्टाचार काण्ड ढाकछोप कसरी गरिँदैछ, केही सांसदहरूले त्यसबारेमा बोलेका छन्। हामी अब त्यो सुन्नेछौँ। अनि यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना परम विश्वासी नेता बालकृष्ण खाँडलाई बचाउन उत्रिने एकातिर, अर्कोतर्फ महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका केही नेता खाँडको कारबाही माग गर्ने कित्तामा बाँडिएर साउन 2 गते पार्टी केन्द्रीय समिति बैठकको सामना गर्दैछन्। त्यो बैठकको अब तयारी चलिरहेको छ। देउवाले खाँडको विषयमा बैठकमा बोल्न समेत बन्देज लगाउने सम्मको, एजेन्डा लान नदिने सम्मको मुड देखाएपछि काङ्ग्रेस बैठकमा अब के होला, चासो त्यसमा बढेको छ। हामी त्यो प्रसङ्ग जोड्नेछौँ। उता रास्वपा सभापति रवि लामिछानेले आउने दिनको सांसद जब जुन दिन बस्छ त्यो संसद अवरोध गर्ने चेतावनी दिएका छन्। किन त बाँकी विषयमा पनि हामी यसपछि जानेछौँ। पहिले संसदमा यी पछिल्ला दुई भ्रष्टाचार काण्डहरूका बारेमा सवाल उठाएका सांसदहरूका केही आवाजहरू सुनौँ।
त्यो शारदा प्रसाद त्रिताल आयोगको रिपोर्ट सार्वजनिक किन गरिएन? किनकि त्यसमा नेताहरूको नाउँ छ, नेताहरूलाई कारवाहीको दायराबाट छोड्नको लागि यो त्रिताल आयोगको रिपोर्ट जारी गरिएन।
बालुवाटार जग्गा प्रकरणमा व्यापारीहरू र केही साना कर्मचारीहरूलाई मात्र सरकारले ध्यान दिएको देखिन्छ।
सत्ता पक्ष र प्रमुख विपक्षी उस्तै भयो भनेर पनि आलोचना आएको छ।
ललिता निवास जग्गा काण्डमा एउटा शाखा अधिकृतले टिप्पणी उठाए बापत जेल जाने, तर निर्णयकर्ताहरूसँग बसेर डिनर खाने र निर्णयकर्ताहरू मजाले घुम्ने र गाडी अगाडि पछाडि अनि सायरन बजाउँदै हिँड्ने, यो कस्तो न्याय हो? क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारवाहीको दायरामा लानुपर्छ त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ, न त दलहरू बसेर भ्रष्टाचार गर्ने र कर्मचारीलाई जोगाउने। त्यस कारणले के हुन्छ, देशको सम्पूर्ण प्रशासनिक संयन्त्र भोलिको दिनमा काम गर्दैन, किनकि कर्मचारी संयन्त्र त आदेशको पालन गर्ने हो। कुनै मन्त्रीले आदेश दियो भने कुन कर्मचारीले टिप्पणी उठाउँदैन, प्रधानमन्त्रीले आदेश दियो भने कुन कर्मचारीले उठाउँदैन। जसले सरकारी जग्गालाई गुठी बनायो, गुठीलाई फेरि रेकर्ड बनायो, तिनीहरू निर्णयकर्ताहरूलाई समात्नुपर्छ र उनीहरू कारवाहीको दायरामा लानुपर्छ। जसरी भुटानी शरणार्थी केसमा पनि निर्णय गर्नेलाई समातिएन, क्याबिनेटको निर्णय गर्ने प्रधानमन्त्रीलाई समात्नु पर्यो नि। इभन सन्देश शर्माको अडियो आयो, अथेन्टिक, पुलिसले विज्ञप्ति जारी गर्यो कि यो उसकै भएस अथेन्टिक हो, त्यसमा किन कारवाही गरिएन? र सबै ठाउँमा नेताहरूको संलग्नतामा सरकारी जग्गा र गुठीको जग्गा मिचिया छ, त्यस कारणले त्यो रिपोर्टलाई पनि कार्पेट मुनि लुकाइएको छ। सरकारले आयोग बनाउने, जब आफू आफ्नो भाइ भारदार आफ्नो दोस्त साथीभाइ फस्न लाग्यो भने त्यो रिपोर्ट सार्वजनिक गर्ने, यो प्रवृत्ति बढ्दै जान्छ। ऐन कानुनमा मात्र सानालाई ऐन र ठुलालाई चैन बन्ने जुन हाम्रो देश बनाएको छ, त्यस कारणले जसले निर्णय गरेको छ, निर्णय प्रक्रिया गर्ने व्यक्तिलाई कारवाहीको दायरामा नलाउन्सम्म यो आवाज संसदमा हामी उठाइरहन्छौँ। राजनीतिक दलको नेताहरूलाई उम्किने छुट छैन र प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नाउँमा उम्किने छुट छैन। धन्यवाद।
त्यहाँका ठुला माछाहरूलाई पनि कारबाही गरेर व्यापारीहरूलाई मात्र होइन, किन्नेलाई मात्र होइन, व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरू को हुन् तिनीहरूलाई कारबाहीको व्यवस्था गरोस्। धन्यवाद।
भारतले प्रधानमन्त्री बनायो भनेर बोल्नु भएपछि राजीनामा नआएसम्म यो संसद अगाडि बढ्दैन भनेर अठोट गरेको थियो, तर आज त्यो अठोट कायम भएन र अमेरिका भ्रमणमा युएनमा भाग लिँदा सँगै प्रमुख प्रतिपक्ष र सत्ता पक्ष सँगै जान मिल्ने अनि संसदमा मात्र कुरा किन नमिल्ने भनेर पनि जनताले सोधिरहेका छन्। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने मन्त्री परिषदको निर्णय नीतिगत हुन सक्दैन। यसरी व्यक्तिको नाम तोकेर दर्ता गर्नुलाई नीतिगत भन्न मिल्दैन। व्यक्तिलाई सार्वजनिक सरकारी जग्गा दर्ता गर्न दिने नीतिगत हुन सक्दैन, दोषीलाई कारवाही हुनुपर्छ।
ठुला भ्रष्टाचार काण्डहरूमा यसअघि जस्तै राष्ट्रिय सहमति जुटेको सांसदहरूको आशंका, प्रमुख प्रतिपक्षी र सत्ता पक्ष काण्डहरूमा यसअघि पनि मिल्ने गर्थे र पछिल्ला यी काण्डहरूमा पनि मिलेको शङ्का छ। हामीले त्यसको अलिकति चर्चा गरौँ। दर्शक, अब नेपाली काङ्ग्रेसको उदेक लाग्दो चरित्रबारे यहाँ आज केही चर्चा गर्न सान्दर्भिक छ। भ्रष्टाचार मुद्दामा जेल परिसकेका काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पार्टी सभापति शेरबहादुर देउवा कारवाही र निलम्बन गर्न खुट्टा कमाइरहेका छन्। देउवालाई जेल परिसकेका नेता निलम्बन गर्न किन सकस परिरहेको छ, किन उनलाई डर लागिरहेको छ? कतै पत्नी आरजू राणामाथि जोखिम थप्ने कारणले खाँडलाई बचाउन सभापति देउवा उत्रिएका त होइनन्? यो प्रकारको सर्वत्र एउटा खालको शङ्का, चासो, चर्चा छ। कतिसम्म भने पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई कारवाही गर्ने विषय पार्टीको केन्द्रीय समिति बैठकमा छलफलमा पनि ल्याउन देउवाले बन्देज लगाउन खोज्दैछन्। त्यो चाहना देउवाले प्रकट गरेका छन्। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका कतिपय नेताहरूले खाँडलाई निलम्बन गर्नुपर्ने र बैठकमा औपचारिक एजेन्डा उनको विषयमा बनाइनुपर्ने जोड गरिरहेका छन्। यसअगाडि पनि उनीहरूले कारवाहीको लागि पार्टीमा दबाब पैदा गरेका थिए, तर सभापति शेरबहादुर देउवा कसैको सुन्ने मुडमा छैनन्। पार्टी सभापति देउवाको निकै आनाकानीपछि एक वर्षको अन्तरालमा बस्न लागेको बल्ल तल्ल बस्न लागेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको निलम्बन औपचारिक एजेन्डा बन्न नदिने र एजेन्डा बनाउनै पर्ने दुई धारमा काङ्ग्रेस नेताहरू अहिले बाँडिएका छन्। एकजना एका पक्षले यसलाई एजेन्डा बनाउनुपर्छ भनेको छ, अर्कोले यसलाई एक एजेन्डा बनाउन नदिने संस्थापन पक्षको तयारी छ। देउवाले खाँडलाई निलम्बन गर्न मानिरहेका छैनन्, त्यसैले उनी बैठकमा त्यो एजेन्डा चाहँदैनन्। एमाले सचिव टोपबहादुर रायमाझीलाई पार्टीले जसरी कारबाही गर्यो उस्तै प्रकारको मुद्दामा पक्राउ परेका खाँडलाई भने काङ्ग्रेसले कारबाही गर्न सकिरहेको छैन। त्यसैले पनि काङ्ग्रेस खाँडलाई कारबाही नगरेर बचाउन उत्रिएपछि भ्रष्टाचार संरक्षकको पक्षमा काङ्ग्रेसको छवि बन्न पुगेको छ, जबकि काङ्ग्रेस स्वयं सरकारमा छ यो र त्यही सरकारले अघि बढाएका भ्रष्टाचार विरोधका कारबाही काङ्ग्रेसलाई स्वीकार्न र स्वामित्व त्यसको लिन सकस परिरहेको छ र उल्टै आफ्ना नेतालाई बचाउन सभापति देउबा नै लागि परेका छन्। विरोधाभास हेर्नुहोस्। दर्शकवृन्द, रास्वपाले किन संसद अवरोध गर्ने चेतावनी दियो र संसदमा सभामुखले आज सरकारलाई निर्देशन दिँदै के रूलिङ् गरेका हुन् त्यसबारेमा पनि हामी जानेछौँ। बाँकी प्रसङ्गहरू सहित म विश्रामपछि आउनेछु। विश्रामपछि स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आगामी संसद बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक कार्यसूचीमा नराखे संसद चल्न नदिने चेतावनी सहितको आज पूर्व सूचना दिएका छन्। आज शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रास्वपाका सभापति लामिछानेले यस्तो चेतावनी दिएका हुन्। उनले विधेयक सदनमा ल्याएपछि मिटर ब्याज पीडितको पक्षमा र विपक्षमा को को रहेछन् भन्ने कुरा तब प्रष्ट हुने बताएका छन्। विगतमा संसद चल्न नदिएर मिटर ब्याज पीडितको विपक्षमा रास्वपा उभिएको भन्दै भ्रम छरेर पार्टीलाई बदनाम गर्न खोजिएकोमा उनले आज आपत्ति जनाएका छन्। उता प्रमुख प्रतिपक्षी एमालेका सांसद रघु पन्तको पनि प्रश्न छ, एमालेका कारण विधेयक रोकियो भनेर भ्रम छरिएको थियो, खै त आज संसदमा त्यो विधेयक? सुनौ।
कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन, कसका कारणले रोकियो सभामुख महोदय?
हाम्रो कारणले त्यो विधेयक रोकिएको भनेर बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोकेका छैनौँ। विधेयक त छैन त, कहाँ गयो? कसले रोकिदियो? कता हिँड्यो त्यो विधेयक? आर जवाफ दिनु पर्यो नि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीले। विधेयक आफू नल्याउने अनि दोष प्रतिपक्षको थाप्लामा हाल्ने, त्यसैले यो स्वाभाविक भएन सभामुख महोदय।
आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो जिरोमा गएको, शून्यमा गएको, त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन, त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ, मिटर ब्याज पीडितहरूको पक्षमा दह्रो भएर खरो भएर उभिनेछ। पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन, नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो सैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसबारे मौन बसेर संसद चल्न सक्दैन। तर यसो भनिरहँदा त्यसभित्र रहेका चलनमा आउने गाउँघरमा एकअर्कालाई सहयोग गरेर सही नियतका साथ सहयोग गर्ने मानिसहरूका विपक्षमा हामी छैनौँ, तर मिटर ब्याजको पासोमा जनतालाई पार्नेहरूका विषयमा हामी विपक्षमा छौँ। सत्ता पक्षकै केही दलहरूका कारणले यसलाई रोक्न खोजिएको भन्ने कता कता गाईगुई सुनिएको छ। यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ, विपक्षमा को छ। त्यसकारणले म गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सदनलाई यो जानकारी गराउँछु। धन्यवाद।
दर्शक, यही मिटर ब्याज विधेयक विषयमा सहकर्मी सुजन चालिसीले तयार पारेको यो रिपोर्टमा थप विवरणहरू उल्लेख छ।
सरकारले गत 20 गते संसद बैठकमा पेश गर्ने तयारी गरेको मिटर ब्याज सम्बन्धी विधेयक नेकपा एमाले लगायत प्रतिपक्षी दलको अवरोधका कारण पेश हुन सकेन। अध्यादेश जारी भएको 60 दिनभित्र संसदबाट पारित गरिसक्नुपर्ने अध्यादेश प्रतिस्थापन विधेयक सरकारले 60औं दिनमा पेश गर्ने तयारी गरेको थियो, तर त्यसो भएन। यो दुई विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्ष दुवैले एकअर्कालाई आरोप प्रत्यारोप गर्दै बसे। पीडितको पीडा यथावत नै रह्यो।
एमाले संसद अवरोध हटायो। सरकारले मिटर ब्याज सम्बन्धी विधेयक फेरि संसदमा पेश गर्ने तयारी गर्यो, तर अध्यादेशको 60 दिन पूरा भइसकेको हुँदा कानुन बमोजिम निष्क्रिय हुने तथा प्रतिस्थापन विधेयक समेत निष्क्रिय हुने रटान एमाले लगायो। एमाले प्रतिस्थापन विधेयक समेत निष्क्रिय हुने रटान लगाइरहँदा कानुनका जानकारको तर्क यस्तो छ।
संसदको कार्यकाल सकियो भने या विघटन भयो भने संसदभित्र विचार रहेका जति पनि विधेयकहरू हुन्छन् त्यो चाहिँ निष्क्रिय हुन्छ। तर संसदको कार्यकाल बाँकी छ, संसद विघटन भएको छैन भने प्रतिस्थापन विधेयक भन्नुहोस् या अन्य चाहिँ विधेयकहरू पनि त्यो सक्रिय नै रहन्छन्, निष्क्रिय हुन सक्दैन। अध्यादेश जस्तो 60 दिनभित्र पेश नगरेमा निष्क्रिय हुने भन्ने जस्तो यो हुँदैन। विघटन भएको अवस्था र कार्यकाल समाप्त भएको अवस्था मात्रै प्रतिस्थापन विधेयक निष्क्रिय हुन्छ।
हुन त एमाले विरोध गरेको भन्ने भाष्य सिर्जना गरेर सरकारले सो विधेयक संसदमा अगाडि बढाउनै चाहेन भन्ने आरोप पनि पेचिलो छ। आफूले संसद सञ्चालन गर्न दिँदा समेत सरकारले विधेयक नल्याएको भन्दै एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमै विरोध जनाएका छन्।
एमाले रोक्यो, रोके पनि म यो विधेयकलाई अगाडि बढाउँछु भनेर भनेको विधेयक सारा सत्तापक्षले चाहिँ एमाले चाहिँ हाउस ब्लक गरेर, हाउस रोकेर, अवरुद्ध गरेर यो चाहिँ मिटर ब्याजी विरोधी विधेयक चाहिँ रोक्यो भनेर यसरी आरोप लगाएर हाम्रो कारणले त्यो विधेयक रोकिएको भनेर बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोकेका छैनौँ, विधेयक त छैन त।
सत्ता पक्षकै केही दलहरूका कारणले यसलाई रोक्न खोजिएको भन्ने कता कता गाईगुई सुनिएको छ। यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ, विपक्षमा को छ। त्यसकारणले म गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सदनलाई यो जानकारी गराउँछु।
यहाँ सरकारलाई विधेयक ल्याउन कानुनी झमेला वा प्रतिपक्षको समस्या होइन, सत्तापक्षकै केही दलले यो विधेयक संसदमा पेश होस् भन्ने चाहेका छैनन्। संसदबाट विधेयक पारित गराउन निर्णायक हुने जनता समाजवादी पार्टीले यो विधेयकलाई रुचाएको छैन। सरकारले यो विधेयक संसदमा पेश गरे विपक्षमा मतदान गर्ने धम्की जसपाले दिएपछि सरकार पछि हटेको हो।
धेरै मान्छे राम्रो मान्छे पनि छ कि जो कि ब्याङ्कबाट लोन लिएर चाहिँ केही लगानी गाउँघरमा हुन्छ। यो गाउँघरमा हामी हेरेको कुरा हो। अब कसैले चाहिँ अब 5 लाख रुपैयाँ, 15 लाख रुपैयाँ, 10 लाख रुपैयाँ ब्याङ्कबाट लिएर चाहिँ दिएको छ भने ऊ त चौपट भयो, ऊ त बर्बाद हुने भयो। त्यो तर्फ पनि सरकारको चाहिँ ध्यान जाओस्। अर्को कुरा के छ भने यो गाउँको साहु महाजनभन्दा बढी अहिले सहकारी संस्था मिटर ब्याजी हो। त्यसलाई सरकारले लगाम लगाउने कि नलगाउने?
यी सम्पूर्ण गतिविधि निहाल्दा मिटर ब्याजमा न त सरकार पक्षको नियत सफा छ न त प्रतिपक्षी दलको। सार्वजनिक खपतका लागि पीडितको समस्या समाधान गर्ने अभिव्यक्ति सबैले दिएका छन्, तर संसदमा कसैले कानुनी पाटोको आड लिएर, कसैले प्रतिक्रियागत त्रुटि देखाएर त कसैले सरकारलाई असहयोग गर्ने रणनीति बनाएर यसलाई रोकिरहेका छन्। तराई मधेसको आवाज बोल्नुपर्ने मधेसवादी दलहरू विधेयकमै दोष देखाएर अवरोध गरिरहेका छन्। दलहरूले आफ्नो स्वार्थको लडाईँलाई जारी राखे, जसको मारमा वास्तविक पीडितहरू छन्। यसरी जनताको दुःखमाथि राजनीतिक रोटी कहिलेसम्म सेकाइरहने? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
अब अर्को प्रसङ्ग, 3 वर्ष अघिदेखि पूर्वी नेपालबाट गाई भैँसीमा सुरु भएको लम्पी स्किन नामको रोगको सङ्क्रमण अहिले 77वटै जिल्लामा देखिएको छ। केही दिन अघिसम्म सङ्क्रमण नदेखिएको मनाङ जिल्लामा समेत यो सङ्क्रमण अहिले फैलिएको छ। देशैभर सङ्क्रमणको महामारी हुँदा पनि सरकारले सङ्क्रमण नियन्त्रण गर्न सकिरहेको छैन र यसमा सरकार आलोचित बन्दै गएको छ। सङ्घीय संसदमा पटक पटक सांसदहरूले यो विषय उठाए पनि सरकारले व्यवस्था गरेपछि सभामुखले नै आज रूलिङ् गरेका छन् सरकारका लागि। 3 वर्ष अघि पूर्वी नेपालको मोरङ स्थित सुन्दर हरैचा नगरपालिकामा पहिलो पटक गाई भैँसीमा लम्पी स्किन रोगको सङ्क्रमण नेपालमा देखिएको थियो। तर सङ्क्रमण देखिने बित्तिकै रोग नियन्त्रणका लागि सरकारले गम्भीरता देखाएन। यसको एकपछि अर्को ठाउँमा अहिले फैलिने क्रम बढ्दै जाँदा सबै जिल्लामा यो फैलिएको छ। केही दिन अघिसम्म 76वटा जिल्लामा देखिएको यो सङ्क्रमण अहिले मनाङ पनि पुगेको छ, हिमाल पारीको जिल्ला भनिन्छ जसलाई। सङ्क्रमणबाट सबैभन्दा बढी झन्डै 27,000 गाई भैँसी अहिलेसम्म मरिसकेका छन् सङ्क्रमणबाट र सबैभन्दा बढी चाहिँ सुदूरपश्चिममा 2 लाख बढी पशु यसबाट सङ्क्रमित हुँदा 26,900 भन्दा बढी चाहिँ त्यहाँ मरिसकेका छन्। सङ्क्रमणले महामारीको रूप लिँदा पनि सरकार गम्भीर नभएको भन्दै किसानहरू नै पशु सेवा विभाग घेराउ गर्न आएपछि सांसदहरूले सांसदहरूको चाहिँ यसमा अलि गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि शून्य समयमा आफ्ना क्षेत्रका सांसदहरूले सङ्क्रमणका विषयमा जिल्लाका समस्याहरू ध्यानाकर्षण गराएका थिए, तर अहिले एकीकृत रूपमा सबै दलका सांसदहरूले यस विषयमा कुरा उठाएका छन्। आज प्रमुख विपक्षी नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमबाट रकमान्तर गरेर भए पनि औषधि र खोप उपलब्ध गराउन तथा किसानहरूलाई राहत दिनका लागि सरकारलाई आग्रह गरेका छन्। विपक्षी दलका सांसदहरूले मात्रै होइन, सत्तारूढ दलकै सांसदहरूले पनि पटक पटक महामारी नियन्त्रण गर्न सरकारको विशेष योजना आउनुपर्नेमा जोड दिएका छन्। पशु स्वास्थ्य आपतकाल घोषणा गरी ठोस कदम चाल्नुपर्ने सुझाव सांसदहरूको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पशु स्वास्थ्य आपतकाल चाहिँ महसुस गरी सबैलाई केन्द्रित गरेर यसमा जुट्न, बजेटको व्यवस्था गर्न, खोपको आयात र गाउँ गाउँमा पशु चिकित्सक टोली खटाउन सुझाव दिएका छन्। देशैभरिका गाई भैँसीमा महामारी फैलिएको भन्दै सांसदहरूले आज शुक्रबारको प्रतिनिधि सभा बैठकमा विशेष रूपमा विषय उठाएपछि सभामुख देवराज घिमिरेले सङ्क्रमणबारे जानकारी गराउन, स्थिति के छ र त्यसमा आफ्नो तयारीबारे सरकारलाई जानकारी गराउनका लागि रूलिङ् गरेका छन्। संसदको बहस र सभामुखको रूलिङ् हेरौँ, सुनौँ।
लम्की स्किनको विषय निकै चर्चामा छ र 30,000 भन्दा बढी गाई भैँसीको मृत्यु भइसकेको र एउटा गाई या भैँसीको मृत्यु हुँदा 1 लाख बढी 2 लाख बढीसम्म किसानले नोक्सानी बेहोर्दै आएको तथ्य पनि सार्वजनिक भएको छ। यो सङ्क्रमण रोक्न नसके 1 लाख बढीको मृत्यु हुन सक्ने आकलन पनि सार्वजनिक भएको छ। त्यसकारण 5वटा बुँदामा म सरकार समक्ष माग गर्न चाहन्छु। 1, पशु स्वास्थ्य आपतकाल महसुस गरेर सम्बन्धित सम्पूर्ण निकायलाई यस विरुद्ध सम्पूर्ण रूपले केन्द्रित गर्न। 2, आवश्यक बजेट अविलम्ब प्रबन्ध गर्न। 3, पर्याप्त खोप आयात गर्न। 4, गाउँ गाउँमा पशु चिकित्सक र प्राविधिकहरू परिचालन गर्न। र 5, चौपाया मृत्युले नोक्सानी बेहोरेका किसानलाई राहतको योजना ल्याउन। सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको यी 5 बुँदामा गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
अहिलेको सरकारको गृहमन्त्री पनि कस्तो स्ट्यान्डबाज हुनुहुन्छ, अर्थमन्त्री त अमेरिकामा पढेर आउनुभएको। अब यत्रो महामारी छ, किसानहरूका गाईबस्तुहरू चाहिँ अहिले मरिरहेका छन् अनि अलिकति राहत घोषणा गर्ने कुरामा ढिलाइ नगरिकन 24 घन्टाभित्रमा यो राहत घोषणा गरिदिए कसो हुन्थ्यो होला भन्ने मेरो प्रश्न हो।
सम्मानीय सभामुख महोदय, हामीले कहिले बुझ्छौँ रोकथाम उपचारभन्दा रोकथाममा कम पैसा लाग्छ भनेर। लम्पी स्किन डिजिज यो एउटा एपिसोड भयो, योभन्दा अगाडि स्वाइन फ्लूको थियो। अहिलेको बजेटले, अहिलेको नेपाल सरकारको बजेटले दरबन्दी काटेको छ, पशु पक्षीको डाक्टरको दरबन्दी काटेको छ। त्यसको जिम्मेवारी पछि पनि यस्तै त भइरहेको छ, त्यसको जिम्मेवारी को लिन्छ? मैले कृषि मन्त्रालय र अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहेँ। जहिले पनि उपचारमा ध्यान दिएर अनि यहाँ आएर बोलेर मात्र भएन, रोकथामको लागि के छ योजना त्यो स्पष्ट पारिदिनु पर्यो।
8 लाख पशु चौपायाहरू सङ्क्रमित भएका छन् भने 27,000 चौपायाहरू मरेका छन् सभामुख महोदय। यी पशु चौपायाहरूबाट 37 अरब बराबरको क्षति भएको छ। सरकारले समयमा सजगता देखाएको भए यो क्षति बेहोर्नुपर्ने स्थिति थिएन। विज्ञहरूले भनिरहेका छन् सभामुख महोदय, यही स्थिति रहने हो भनेदेखि निकट भविष्यमा 25 लाख पशु चौपायाहरू सङ्क्रमित हुनेछन् र 1 लाखभन्दा बढी पशु चौपायाहरूले मर्ने स्थिति बन्नेछ। किसानहरू आज पीडाको आहालमा डुबेर बसिरहेका छन्, रोइरहेका छन्, उनीहरूले कहीँबाट धर पाइरहेका छैनन्। यदि सरकारसँग पैसा नभएको कारणले किसानले त्यो राहत नपाएको हो भने अहिले सांसदहरूको सिफारिसमा जुन गरिने भनेको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, बरु त्यो कार्यक्रमबाट रकमान्तर गरेर भए पनि ती किसानहरूलाई राहत उपलब्ध गराउनु पर्यो, ती किसानहरूलाई औषधि उपलब्ध गराउनु पर्यो, खोप उपलब्ध गराउनु पर्यो। तर किसानलाई आज टाउकोमा हात राखेर दुरो दुरो रुनु पर्ने अवस्थामा कुनै हालतमा पनि हामीलाई सही छैन। सरकारले गम्भीरताका साथ यो विषयलाई लियोस् र भोलिबाटै प्रभावकारी ढङ्गले कामहरू अगाडि बढाओस् भन्ने पनि म माग गर्न चाहन्छु।
रोपाइँको बेलामा गोरुहरू मरेर रोपाइँ गर्न पाएको छैन। झन् पहाडी एरियामा त अहिले सभामुख महोदय एक हल गोरु पालेको हुन्छ, गोरु गाई लम्की स्किनले उठ्न नसक्ने भएका हुन्छन्, खेत बाँझो भएर सम्पूर्ण जग्गाहरू बाँझो बस्ने अवस्थामा छन्। यो बेला सरकारले कमसेकम त्यस्ता ठाउँहरूमा लम्किन स्किम रोगका लागि उपचारको र त्यहाँ तुरन्त व्यवस्था गरोस् र आवश्यक प्रबन्ध व्यवस्था मिलाओस् भनेर अनुरोध गर्न चाहन्छु।
लम्की स्किन भन्ने रोगको सम्बन्धमा विगतका बैठकहरूदेखि आजका बैठकमा पनि मान्य सदस्यहरूबाट कुरा उठिरहेको छ।
यस सम्बन्धमा स्पष्ट पार्न र सरकारले यो रोगको रोकथामको लागि गरेका कार्यहरूको बारेमा सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई म निर्देश गर्दछु।
र अन्त्यमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले राष्ट्रपति रामचन्द्र पौडेलको उपचार खर्च सरकारले बेहोर्ने निर्णयको आज संसदमा विरोध गरेका छन्। आजको बैठकमा बोल्दै सांसद सिंहले कुनै पनि व्यक्तिको विदेशमा भएको उपचार खर्च सरकारले बेहोर्न नमिल्ने व्यवस्था त्यो कानुनी प्रावधान स्मरण गराएका छन् संसदमा। देश ऐन कानुनले चल्ने हो कि हुकुमी शासनले चल्ने भन्दै उनले प्रश्न पनि गरेका छन्। राष्ट्रपतिलाई उपचार खर्च दिने निर्णय जनस्वास्थ्य ऐन 2075 को विरुद्धमा रहेको उनले बताएका छन्। राष्ट्रपति पौडेलको भारतमा उपचारका क्रममा 55,02,299 रुपैयाँ खर्च भएको थियो। सुरुमा उक्त रकम पौडेल आफैले बेहोर्ने भन्दै राष्ट्रपति कार्यालयले गत वैशाख 5 गते प्रेस विज्ञप्ति जारी गरेको थियो, तर पछि उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरिएको थियो र त्यसैको अहिले विरोध पनि भइरहेको छ। दर्शकवृन्द, समय सकियो, म बिदा हुन्छु। नमस्कार।